चाहिँ हट्टी
यतिर आउँछ दिदी।
घना जङ्गल माथि। Everyone, good afternoon, welcome back to my channel again. It's me Sara Rani. तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी नि सन्चै छौँ। आज चाहिँ म कता छु भने सोलुमा, म जन्मेको गाउँमा। अनि आज चाहिँ हामी हाइकिङ जान लागेको, दुईजना अगाडि हुनुहुन्छ। म जन्मेको ठाउँ चाहिँ यस्तै छ। यता हुनुहुन्छ राजा। ए दिदी त माथि पुगिसक्नु भएछ। के हो रे,
Feeling so happy.
कहाँ हुनुहुन्छ अहिले?
अहिले म हिमालको छेउछाउ पुग्न लागिसकेको छु।
कुन हिमालमा?
यो दुधकुण्ड हिमालमा एकदम मजा आइरहेछ, मजा चिसो हावा आइरहेछ।
हौ, कता जान लाग्नु भएको रे? अहिले चाहिँ हामी घना जङ्गलमा आइपुगेका छौँ। हाम्रो डेस्टिनेसनमा पुग्नलाई अझै टाइम लाग्ने भएकोले यहाँ एकछिन आराम गरेर जान लागेको। दिदी चाहिँ अगाडि अगाडि जानुभएको छ, हामी दुईजना नै हिँड्दैछौँ। कस्तो लागिरह तपाईँलाई हाइकिङ?
हाइकिङ गाह्रो छ, गाह्रो छ,
गाह्रो? कसरी?
खुट्टा दुखिरहेछ।
अझै कति बाटो छ? ल हामी कता जान्छौँ, के गर्छौँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। ओके, हाम्रो बाटो चाहिँ यस्तो छ साथीहरू। पहिला चाहिँ अलिक ठुलो थियो, अहिले मान्छे नहिँड्दो रहेछन्, यत्रो सानो। अगाडि दिदी हुनुहुन्छ, पछाडिको मान्छेलाई त चिन्न नै हुन्छ होला। अनि म चाहिँ डराउँदै डराउँदै बिचमा बसिरहेको छु। हामी अहिले छौँ यस्तो ठुलो घना जङ्गलभित्र, डराई डराई हिँडिरहेछौँ।
जङ्गल त यही होइन, सिँढी चढाइ भयो। जङ्गलको बाटो पनि सिँढी चाहिँ बनाएको।
हाम्रो बाटो यस्तो छ, हिँड्न नसकेको अवस्था। घना जङ्गल माथि दिदी हुनुहुन्छ, हामी यहाँ छौँ। साथीहरू अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनमा लगभग लगभग आइसकेको अवस्था। अनि हामीले यहाँ उखुनी खाइसक्यौँ। अब फेरि पनि एक स्टेप हिँड्न बाँकी छ, त्यो भएर हिँड्न लागिराखेको। यस्तो छ है सोलुखुम्बुको जङ्गली। अनि यता दिदी हुनुहुन्छ, अनि दिदीको ज्वाइँ मेरो भेना। हामी चाहिँ यसरी यहाँ बसिरहौँ। अब हामी जान लागेको, अब उताको स्टेपमा गएर हामी खाजा खाने, अनि त्यसपछि घरतिर लाग्छौँ। यस्तो छ सोलुको जङ्गल। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँहरूलाई नि आउन मन छ भने म ल्याउन तयार छु। ओके साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू छ। अनि त्यसमा सुन्तला राम्रो छ हाम्रो जङ्गल। यो सब गुराँस हो, खालखाले फुल्छ।
अब मान्छेहरू आए चाहिँ हुन्थ्यो क्या, मान्छेहरू आउँदैन रहेछ नि,
चैत वैशाखमा आयो भने चाहिँ कति राम्रो देखिन्छ।
मान्छे आउँदैन रहेछ नि अहिले।
कस्तो भइरह त,
दामी भइरहेछ,
रमाइलो भइरह। जङ्गल कस्तो छ सोलुको जङ्गल, ससुरालीहरूको जङ्गल।
डर लाग्दैछ।
दिदीलाई टाउको दुखिरह अरे।
यस्तो छ यस्तो।
यो त रोटी हो नि त, फापरको रोटी।
देखियो।
र अब चाहिँ हामी यहाँ चिया बिस्कुट खान लागेको। सोलुखुम्बुको चिया यस्तो छ है चिया, यसरी खाने हो।
चिया चाहिँ यहाँ छ है साथीहरू।
घाम लागिरह। यही चिया,
माथि चाहिँ जानु हुँदैन नि।
चिया बिस्कुट, खेतालाको खाजा चिया बिस्कुट। चाहिँ हट्टी होइन, कोल्टी हो, कोल्टी।
चाउचाउ चाहिँ कतिवटा छ?
आउने प्रोग्राम भइरह। रम्बा चाउचाउ अनि कोल्टी, यस्तो छ कोल्टी।
बिला हुन्छ हौ।
कपको मात्र 100 रुपियाँ। नखाने खाइसक्नु साथीहरू। अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। अब यहाँबाट फर्किन्छौँ एकछिन घाम तापेर। यस्तो छ है। चिनबिन कति धेरै रहेछ हौ त्यहाँ, हेर्नु त त्यो होइन। यो तेलमा टुरिज्म सेल्टर यस्तो रहेछ यो घर। पहिला त थिएन, अहिले बनाएको रहेछ। यस्तो छ साथीहरू।
उनीहरू चाहिँ उयो होइन के अरे
यस्तो घना जङ्गलमा आएको छौँ हामी। छोराको बिहे गरिदिनु लाग्नुभयो क्या।
के काटेको यो?
यो आलु,
कहाँको आलु हो यो?
यो त मार्फाको आलु, मार्फाको, यो मार्फाको आलु, यो चाइनाको आलु। यस्तो छ है साथीहरू, चाइनाको आलु एकदम टेस्टी।
लास्ट डर लाग्ने ठाउँ छ।
डराउनु पर्दैन, रानी भएपछि किन डराउनु राजा? रानीको दिदी झन् डन छ यहाँ। यस्तो छ हाम्रो खाजा। अब यो अचाएपछि हामी जान्छौँ घरतिर। राजा रानीको खाजा। Look at here everyone. खान नपाएको जस्तो माने त्यो त मिना चाहिँ। ल अब चाहिँ हामी साथीहरू अगाएर घर जान लागेको। दुईजनाको यहाँ फोटो सेसन कार्यक्रम चलिरह। अब सकेर नि हामी घर जान लागेको। यस्तो घना जङ्गलमा आएको छौँ हामी।
ए बुवा त यहीँ पो लड्नु भएको।
साथीहरू अब चाहिँ हामी घुमेर आइसक्यौँ। जङ्गल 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 हिँडेर आइसक्यौँ। तिनजना छौँ दिदी पछाडि। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। ओके बाई, नेक्स्ट भिडियोमा भेटौँला। यसरी लट्ठी टेकेर आएको नसकेर चिसो धेरै। केही भन्नु छ दुईजनाको?
आज रमाइलो भयो।
चिसो पनि भयो। तपाईँहरू पनि आउनु होला, एकदम राम्रो छ ठाउँ। टुरिज्म एरिया हो यो भनेको, the best तपाईँहरूको लागि पनि। हामीलाई चाहिँ रमाइलो भयो साथीहरू, चिसो पनि बढ्यो भन्दै
नानी माग केही भन्नु छ कि दिदी?
बाँकी अर्को भिडियोमा, बाँकी भिडियो बाँकी भन्नु,
दिदीको केही भन्नु छैन रे। दिदीको लागि चाहिँ नमिठो भयो, हाम्रो लागि चाहिँ मिठो रमाइलो भयो।
बाँकी भिडियो अर्को।
अर्को भिडियोमा भेटौँ ल। Okay, bye bye bye.